यतिखेर सामाजिक सञ्जालदेखि आम मानिसमा एउटा दृश्यले भयावह बनाएको छ। दैलेख र अछाम जिल्ला जोड्ने कर्णाली नदीमाथि झोलुङ्गे पुलको लट्ठा चुँडिँदा फसेका 13 मध्ये 11वटा खच्चरको उद्धार भएको छ। घटना कसरी भयो, आज यसै विषय लिएर आएको छु। यतिखेर सामाजिक सञ्जालदेखि आम मानिसमा एउटा दृश्यले भयावह बनाएको छ। त्यो हो झोलुङ्गे पुल चुँडिएर खच्चड पुलमै अड्किएको दृश्य। आज बिहान 9 बजे अछाम जिल्लाको पञ्चदेवल विनायक नगरपालिका वडा नम्बर 9 र दैलेखको 8-20 नगरपालिका वडा नम्बर 4 जोड्ने कर्णाली नदीमाथिको झोलुङ्गे पुल हुँदै खच्चडहरू नदी पार गरिरहेका थिए। तर ती खच्चड पार गर्दै गर्दा लट्ठा चुँडियो। 13वटा खच्चड पुलमै अड्किए। जिल्ला प्रशासन कार्यालय दैलेखका निमित्त प्रमुख गणेश प्रसाद कोइरालाका अनुसार 13वटा खच्चड पुलमै फसे भने एउटा नदीमा झर्यो। तर नदीमा खसेको उक्त खच्चडलाई जीवितै उद्धार गरिएको छ। बिहान 9 बजे नै पुल चुँडिएर खच्चडहरू फसेका रहेछन्। पञ्चदेवल विनायक नगरपालिका 9 का अध्यक्ष रामप्रसाद जैसीका अनुसार उक्त पुल 2061-62 सालमा बनेको अनुमान गरिएको छ। उनको भनाइ अनुसार यो पुल बनेको 20 वर्ष मात्र भएको छ। सहरी विकास मन्त्रालय स्थानीय पूर्वाधार विभाग अन्तर्गत रहेको सस्पेन्सन ब्रिज डिभिजनका अनुसार नेपालका झोलुङ्गे पुलको आयु 100 वर्ष तोकिएको छ। तर समय समयमा मर्मत सम्भार नभए जति बेला पनि भत्कन सक्छ। अहिले भत्किएको पुल 30 वर्ष पनि पुगेको देखिँदैन। नेपालमा अहिले 9000 भन्दा बढी झोलुङ्गे पुल रहेका छन्। किन झोलुङ्गे पुल चुँडियो भन्ने प्रश्नमा अध्यक्ष जैसी भन्छन्, पुलको दुईतर्फै लट्ठामा खिया लागिसकेको रहेछ। त्यही लट्ठा चुँडिएको छ। खियाकै कारणले पनि चुँडिएको हो कि हामीले कारणबारे पनि सोधीखोजी गरिरहेका छौँ। पुलको लट्ठा चुँडिएसँगै दुई जिल्लाबीच आउजाउ पनि बन्द भएको थियो। यो घटनाले स्थानीयहरू पनि त्रसित भएका छन्। धन्न मानवीय क्षति केही भएन। यसलाई सुरक्षित बनाउन हामी लागि पर्नेछौँ, वडा अध्यक्ष जैसीले भने। यस्तै यस्तै नयाँ नयाँ जानकारीको लागि सिन्धु अनलाइन मिडियामा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला।